त्यही आयुषलाई पाल्नको लागि, हेर्नको लागि एक्लो छोरो आफ्नो जीवन यो नेपालमा त राम्रोसँग लाइफ बनाउन सकिँदैन, त्यो कारणले गएको हुनसक्छ।
उम्, उम्,
अब घर आएपछि प्रब्लम हो, बोल्नै पर्दैन हामीले खास भन्यो भने यो सानोतिनो झैझगडा विवादहरू प्रत्येक घरमा सबैको हुन्छ।
अँ,
अनि त्यो बिचमा अब के के भयो कसो भयो है, हुँदा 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 अब यस्तो विवाद आयो। अब आयुषलाई पनि उसले ऊ आमाले भनेको सुन्दा तपाईँको बुढा नीलकण्ठमा पढाएको, अब बुलेट बाइकै किनिदिएको भन्ने कुराहरू पनि गर्नुभएको छ आमाले।
उम्,
अब आमामा जस्तो जे जे भए पनि कुनै स्वार्थ हुँदैन, केही हुँदैन, तर यो बाबुमा चाहिँ अलिकता बुद्धि बङ्गारा आएको छैन कि जस्तो मलाई लागेको छ कि आयुषको चाहिँ।
आयुषमा।
किनभने बुद्धि बङ्गारा आएपछि मान्छेको बुद्धि आउँछ भन्छन्, अथवा उसले भोलिको दिनमा एलिजेबाट बच्चा पाएपछि बच्चा पाउँछ नि, एलिजेले आमा भने बुझ्छिन्, उसले आयुषले बाउ भनेको बुझ्छ।
उम्, उम्, उम्,
अहिले चाहिँ अलिकता सानै हो, 20-21 वर्षको उमेरमा होइन, अलिकता 30-35 वर्ष 40 वर्षको उमेरमा यस्तो आयुषले भनेको भए मैले कुकुरलाई नभने जसरी भन्थेँ।
उम्, अँ,
तर अहिले सानो उमेरमा उसले 20-21 वर्षमा अब अनेक दुःख गर्यो, दुःख गरेर अब करोडौँ उसले कमायो भनौँ अथवा घर किन्यो, एउटा सफलता हो, सफलता हो उसको।
उम्,
यसमा सबैजना खुसी हुनुपर्छ, डाहा गर्नु हुन्न हामीले।
उम्,
तर यो विवाद नआइदिएको भए हुन्थ्यो भन्ने कुरा हो। यता छोराहरूको कुराहरू आमाले सुनिसकेपछि, अरूले पठाइदिइसकेपछि आमाले यस्ता कुराहरू लाइभमा आएर भन्न अथवा कसरी यो सामाजिक सञ्जालमा चर्चा बन्न गयो।
अँ,
अब आमाले रोकिदिएको भएन हुन्थ्यो ती कुराहरू, बाबुले छोराको बुद्धि रहेन चाहिँ यसले बुझेन मलाई भनेर चुप लगाइदिएको भए पनि यो मिडियामा आउने कुरा हुन्थेन, अहिले विश्वव्यापी बन्थेन हेर्नुहोस् होइन। अनि अरू कुरा भनेको अब आयुषले पनि त्यति धेरै त के भनेको छ र यो जग्गा जमिनका कुराहरू यस्तो आयो भन्ने कुरा हो। अनि म बल्ल बल्ल खुसी पाएँ मैले, 1-2 वर्षमा दुःख गरेर हेर जनता हो होइन, बल्ल पाएँ। अब म खुसी बटुल्न लगाइरहेको छु, एउटा खुसी जोडिरहेको छु, मेरो खुसीमा कोही नआउन् भन्नु यस्ता यस्ता कुरा गरिरहेको छन्। अब त्यसमा हामी गएर अब उनीहरूका खुसीलाई खोसिदिने, उनीहरूको खुसीलाई लुटिदिने तरिकाले उनीहरूको भोलिको दिनमा हामीले बोल्दै जाँदा, यसरी विवाद गर्दै जाँदा तेरो देशको हुन त एलिजे पनि अब हाम्रो नेपालकै बुहारी हुने सम्भावना त भइसक्यो, तर उता पाकिस्तान दुबईतिरबाट नेपाली जनताहरू त कस्तो एउटा सानो कुरालाई लिएर ठुलो बनाएर भोलिको दिनमा उनीहरूको बुढाबुढीमा नि खटपट नआओस्। अब आमाले के भने तपाईँको जुन छोरो एक्लो छोरो उसको बुद्धि नै आएन, हामीले करकापमा त्यो आमालाई माया गर्नुपर्छ, त्यो घरमा राख्नुपर्छ, छतमा घुमेको सँगै बसेको हेर्नुपर्छ भन्ने होइन।
उम्,
अब त्यो बुहारी छोराकै त्यो घरमा राख्ने सोच छैन, मन छैन भने त्यो घरमै राख्नलाई उनीहरूले सोचेकै छैनन् भने जबरजस्ती त्यो आमालाई त्यहाँ राखिदिएको भयो भनेर सोचेर हुँदैन। भोलिको दिनमा आयुष र एलिजे खुसी होस् के बाँचोस् रमोस्, जिन्दगीमा तिनीहरू पनि मर्नुपर्छ, उनीहरूको आमा नि मर्छन्, हामी नि मर्छौँ, तपाईँ नि मर्छौँ।
यस्तो नि त सर, होइन रूपक सर,
भोलिको दिनमा पछुतो ग्लानी भनेको जसले बढी गल्ती गरेको छ त्यसैलाई हुन्छ।
यस्तो भन्न थालेका छन्। अहिले टिकटकबाटै चिनेका गिबिना मगरको भाइ आमालाई पीडा भएको, आमाको मृत्यु सहन नसकेर आमासँगै मृत्युको बाटो रोजे, तर टिकटकबाटै चर्चामा आएका अर्का आयुष सिंह ठकुरी आफ्नै आमालाई रुवाएर शत्रु हँसाइरहेको छ भन्छन् नि, छोरामा फरक देखियो।
सन्तान थरी थरीका के, सन्तान थरी थरीका।
उम्,
त्यसो भए यो देशमा कोही चोर, कोही डाका, कोही गुन्डा, कोही बलात्कारी, कोही भ्रष्टाचारी, कोही अपराधी यस्ता किन बन्थे त? सबै म जस्तो हुन पर्थ्यो नि त।
उम्,
मेरो मनमा त ईश्वरको बास छ, हेर्नुहोस्, मेरो बोली त देउताको बोली हो।
अँ, अँ,
म कसै भनौँ न, अघि मैले भनेको जस्तै यो विभिन्न आपराधिक घटनामा कहिले संलग्न हुन्न।
उम्।
म सबैलाई माया गर्छु, प्रेमले यो विश्व जित्नुपर्छ, न मानिस न पशु पन्छी सबैलाई हामीले माया गर्नुपर्छ।
त्यो त उनको मनमा पनि छ, आयुषको मनमा पनि छ।
कसको?
तर यस्तो पनि भने अर्को, आयुषलाई चाहिँ 18-20 वर्षमै स्वास्नी चाहिने, तर उनको आमाले हिजोको बुवा नभएको अवस्थामा आयुष जन्मेको 6 दिनमा उनको बुवाको मृत्यु हुँदा पनि किर्या बस्दै गर्दा आफ्नो छोरालाई भेट्न नपाएको अवस्थामा त्यति बेला पनि मैले छोराको लागि माया गरेँ, यतिको दिनसम्म म विदेश गएको पनि छोराकै लागि हो, तर छोराले मेरो माया बुझेन, मेरो दुःख बुझेन भनेर यति बेला मिडियामा आएर गुहार माग्नुपर्ने त।
त्यही त अब गुहार माग्नु भन्दा पनि बुझ्नुपर्छ। अब आफैले बुझ्नु चाहिँ सबभन्दा ठुलो कुरो। मैले भन्न खोजेँ अघि तपाईँलाई, करकापमा चाहिँ हामीले मिल्ती होस् भन्ने चाहनुहुन्न, हाम्रो सोचाइ हो, हाम्रो बुझाइ हो। अब त्यो आयुषले, त्यो मोरोले भनौँ न, उसले बुद्धि बिगार्यो, उसले अब मेरो आमाले मलाई छोडेर गयो, त्यति धेरै मलाई आमाको माया पाएन होइन, माया पाइनँ मैले। अब म एलिजेसँग भेट भएर एलिजेसँगबाट मैले माया पनि पाएँ, धन सम्पत्ति नि पाएँ, धन सम्पत्ति नि पाएँ। मेरो लाइफ अब दुःखबाट सुखमै बित्ने भयो। अब आमासँग खल्ली बल्ली, अब आमाले मलाई पहिला नि त्यति मतलब नगरे हो, अब मतलब गरे भए जहाँ जहाँ म जान्छु बच्चामा भनौँ अथवा जहाँ जहाँ आमा लिएर जान्थे त्यहीँ त्यहीँ मलाई लिएर जान्थे होला, मलाई छोडेर विदेश पनि जान्थेनन् होला। यस्ता यस्ता अनेक कुराहरू सोच्यो होला, एलिजेको कुरामा पनि लाग्यो होला। तपाईँहरूलाई थाहा नै छ, सासु बुहारीको मिल्ती धेरै विवाह भइसकेपछि हुँदैन। छोरोले बिहे गर्यो कि त्यो जब नसा पस्यो कि माया बस्यो भन्ने कुरो तपाईँहरूलाई थाहा नै होला होइन। अनि अब श्रीमतीतिरै ढल्क्यो कि धेरै ढल्किन्छन्। अब मेरो पनि तपाईँको यसो विचार गर्दा आफ्नै घरमा हेर्दा पनि मैले त बिहे गरेको छैन। हेर्नुहोस्, म त अहिले जिन्दगीमा सबभन्दा ठुलो को, यो संसारमा ठुलो को भन्दा त मेरो आमा हो भन्छु नि। मलाई अरूले के भन्छन्, मैले आमालाई अरूले कुरा गर्दाखेरि मेरो आमालाई झ्यालमा राखेर राख्छु, राखेर पाल्छु होइन, म आमासँग बस्छु। यस्तो कुराहरू गर्दाखेरि विवाह गर अनि थाहा पाउँछस् भन्ने कुरा गर्छन् होइन। तर मैले यसो विचार गर्दा अब आफ्नो घरको कुरो नगरौँ भने अलिअलि आइहाल्छ मिडियामा कुरा आएपछि। जब विवाह भयो नि, विवाह बन्धनमा बाँधिसकेपछि त्यो श्रीमती ल्याए हुन्छ नि, त्यसपछि अलिकता आफ्नो आमा बाउलाई चाहिँ अलिक टाढा अलिक पर बनाउँछन् के, श्रीमतीप्रति नै लागेका हुन्छन्।
त्यही गर्न खोजेको हो आयुषले, त्यही गर्न खोजेको हो।
त्यो त 100% हो नि। अब श्रीमती छोड्ने कि आमा छोड्ने?
त्यो त टाढै थिए त, अहिले उनको आमा विदेशमै छ त, उनलाई के हतार?
श्रीमतीले दुःख सुखमा साथ दियो। अब पाकिस्तानबाट एउटा पाकिस्तानको चेली नेपालमा आयो, हामीले अब यताउति उनलाई पनि केही भन्न मिल्दैन। एउटा नेपालको बुहारी बन्न आएन, उनले पनि आफ्नो देश राष्ट्र नै छोडेर नौ डाँडा पारीबाट आएको छोरीलाई हामीले नराम्रो पनि भन्न मिल्दैन। तर कारण यताउति गडबडी चाहिँ तपाईँको यहीँ कुरा आयो कि यतिमै कुरा आयो होइन।
त्यस्तो हो भने त आमाको पनि गति देख्यो नि, ठिक छ छोराले अन्जानमा बुझेर या नबुझेर लाइभ आए ठिक छ, तर आमा पनि लाइभै आएर त्यसको जवाफ दिनु पर्थ्यो त। ए छोरा भनेर फोनमा बोलेको भए हुन्थ्यो, एसएमएस गरेको हुन्थ्यो, अनेक भित्री रूपमा थियो होला। किन दुवैजनाले लाइभमै आएर ओहो आमाले छोरालाई आरोप लगाउने, छोराले आमालाई आरोप लगाउँदा त समाजमा भद्दा मजाक देखिएन?
मैले अघि नै भने त आमा चुप लाएर बस्दै भए नि हुन्थ्यो, अथवा छोरो घर किनिसकेपछि नि चुप लाएर बस्दै भए हुन्थ्यो,
बुढी अँगालोभरिको थियो, अँगालो हालेर बस्या भए हुन्थ्यो।
बुढी अँगालोभरिको थियो होइन, चुप लाएर बसेकै भए हुन्थ्यो। अथवा घर सो गरे ल उनीहरूले हो 20-21 वर्षको उमेरमा, फेरि उनीहरूले त आफूले गरेका कार्यहरू सबै सो गर्ने मान्छे हुन्, सो गर्नुमा गलत पनि होइन। सो गरे उनीहरूका दुःख सुखमा काम लागेका हामी दर्शकहरूलाई माया साटे भनौँ न, सुख दुःखको बाँडे भनौँ न, घर किने एकदम मजा आयो। मजा आइसकेपछि यो विवाद निक्ल्यो। यो विवादमा चाहिँ तपाईँको दुई पक्षमा एक पक्ष चुप लाग्यो हुन्थ्यो। अब यो विवाद आए पनि सानै हो, तर यसलाई ठुलो बनाउन थाल्यो भने, सोच्यो भने तपाईँको महाभारत छ क्या यसमा। अब सबैले के भनिराखेको छन् यति बेला, के भनिराखेको छन् भने आमालाई त्यो बिल्डिङमा टक्क राख्न पर्छ, अथवा त्यो आयुष र एलिजेले तपाईँको त्यो रातो पर्दा हटाउँदा आयुष एलिजे हाउस के लेखेको छ नि होइन, त्यो आमाले आएर खोलिदिएको भए भन्ने जस्ता कुराहरू छन्, आमाका कुराहरू पनि छन्।
ए सर, ए रूपक सर, यस विषयमा त आयुषले भनेका छन् आउनुहोस् भन्दाखेरि मेरो अन्त घर भइसक्यो।
अब यसलाई ठुलो बनायो भने सुन्नुहोस्, यसलाई ठुलो बनायो भने दर्शकको कुराहरू, यो त मेरो ईश्वर वाणी हो है, फेरि यो सिधा कुरो, मैले कसैलाई काखा कसैलाई पाखा गर्न जाने छैन। एलिजे आयुष पनि मेरो भाइ बुहारी हुन्, हेर्नुहोस् सिधा कुरो। आयुष र एलिजेको आमा पनि मेरो अब उमेरमा बढी भएपछि आमा नै होलान् अथवा दिदी हो केही हो, आफन्त नै हो, हामी नेपाली दाजुभाइ हुन् होइन हुँ। के भने यसलाई ठुलो बनायो भने त अब अहिले हेला भइराखेको छ तपाईँको आमाको कारणले भनौँ अथवा आयुषको कारणले यो विवाद निक्ल्यो विश्वमा। तपाईँको यो दर्शक उसको करियरमा दाग लागिसकेको छ, आयुषको करियरमा दाग लाग्यो, पहिलाको भन्दा लगभग लगभग 50% उसका दर्शकहरू घटिसके। उसलाई तपाईँको यो टिकटकमा गिफ्ट प्रदान गर्ने मान्छेहरू पनि पछुताइसके भनौँ अथवा कतिले नदिने निर्णय गरिसके। अब त्यो हेला गरेको ठाउँमा जो छोराछोरीले बुझेन, छोरा बुवाले बुझेन, एउटा आयुषले नबुझे पनि एलिजेले बुझ्न पर्थ्यो। अब आयुष र एलिजेले अहिले यस्ता यस्ता कुरा निकाल्यो भने त बेलैमा आमा सचेत भयो नि त। त्यहाँ आएर बुहारीले छोराको बुहारीको नोकर बन्नुभन्दा त वृद्धाश्रममा बस्नु ठिक हो नि यार। सके आफैले दुःख गर्ने, मेहनत गर्ने, त्यस्तै बङ्गलो बनाउने, घर बनाउने बहनी आयुष र एलिजेको आमाले
उनको दोस्रो विवाह भइसक्यो।
भयो भन्ने कुरा सुनिएको छ। तर उहाँको आमाले त 100% आधिकारिक रूपमा छैन भन्ने कुरा गरेको छ नि, ल देखाउ भनेको छ नि त। यता त आरोप लगाएको भन्ने कुराहरू मात्र हो,
ए आफ्नै आमामाथि छोराले आरोप लगाए।
छोरोले आरोप लगायो भन्ने कुरा सुनिएको हो मैले। आमाले मैले विवाह गरेँ भने विवाह गरे अर्को श्रीमान हामीले देखेको छैन, बिहे गरे भिडियो पनि आएको छैन। त्यही भएर मैले भन्न चाहेँ कि अब जस्तै जे जे भए पनि हामीले सबैलाई मान्छौँ, तिनैजनालाई मान्ने हो। तर के हो भने छोरा बुहारी अथवा म छोरो भन्दा मेरो एक स्टेप चाहिँ माथि आमा नै हुन्छन् के। अनि मैले धेरैले के भन्छन् भने हामीले बुझ्नुपर्छ यो आमा कुरोमा होइन, आमा बाउ तैँले पाल्ने होला नि भनेर मलाई सोध्छन्। मैले उत्तर के दिन्छ थाहा छ तपाईँलाई? मैले आमा बाउलाई पाल्ने होइन, म आमा बाउसँग बस्छु भन्छु। मैले
ए पाल्ने होइन बस्छु।
बस्छु भन्छु, बस्छु भन्नेमा छुट्टो मजा छ, पाल्छु भन्नेमा अलिकति घृणा हो त्यो भनेको, बुझ्यो भने है। त्यही भएर जस्तो हामीलाई बच्चामा हुर्काए बढाए, हामीलाई नथाहा पाउने बेलामा होइन, उहाँको माया प्रेम स्नेह, उहाँको दुध खाएको चुसेका ती कुराहरूको त अनगिन्ती साध्यै छैन। हामीलाई पहिलो पाठशाला भनेकै आमा हो होइन, त्यही भएर एक स्टेप माथि नै राख्छु मैले। तर यो त्यही भएर अलिकति कम चाहिँ भनौँ न, यति चाहिँ त्यही आयुषलाई चाहिँ भन्नुपर्छ मैले। अब यस्ता छोरा बुहारीको अगाडि गएर आमाले बस्न पनि त अलिकता तपाईँको के हो भने घृणित सम्झिनुपर्छ कि असहज हुँदैन।
असहज।
अब अहिले यसो भन्यो यस्तो भयो, अब हामीले धेरैले कुरा चर्चा यताउति बटल्दाखेरि भन्दाखेरि कुराहरू मिडियामा आउँदाखेरि भोलि आयुषहरूको दिमागमा झन् नेगेटिभ बस्दै जाला। हेर्नुहोस्, नेगेटिभ बस्दै गएपछि त झन् आमा त्यहाँ गएर बस्दा त घृणा हुन्छ, घृणा गर्छन् उनीहरूले।
हो
अब आयुषको आमाले टक्क ओचेना सुती सुती टक्क खाना खाने, बुहारीले भात पकाउने चलन छ हाम्रो नेपालमा, बुहारीले भाँडा माझ्ने चलन छ।
ए सर,
अब त्यहाँ जाँदाखेरि बुहारीले चाहिँ टक्क ओचेना सुत्ने खाने बहनी, आमाले चाहिँ भात पकाउन पर्ने भाँडा माझ्न पर्ने दिन आउन नसक्ला भन्ने के छ र?
त्यो त त्यो तपाईँको जुन शङ्का छ ठ्याक्कै मिलेको छ। हिजो दुवैजना आयुष र एलिजे सँगै नहुँदा उनको फ्यान पनि खुसी थिए, दुवैजना एकअर्कामा निकै मोहित भएको दृश्य देखिन्थ्यो। तर यति बेला दुवैजना एउटै बेडमा, एउटै ठाउँमा, एउटै क्यामेरामा कैद भए। त्यसपछिबाट उनकै फ्यान फलोवर्स रुष्ट भएर यति बेला आक्रमण गरिरहेको छ। उनीहरू चाहिँ आफ्नो फ्यान फलोवर्सको पनि जवाफ नदिने आमाको भण्डाफोर गर्नमा अघि बढेको छ।
अब यसमा जवाब त के दिन्छन् त बिचरा उनीहरूले?
सोधेका छन् नि।
सबैले आमा आमा भनेको तपाईँको धरती हो, हेर्नुहोस्, बाउ भने आकाश हो भन्छन्। आमा भन्दा आमा जस्तै रन्डी होस्, भालु होस्, बेस्या होस्, आमा आमा नै हो। हेर्नुहोस्, मैले त त्यही हो, आमालाई नै मान्छु 100%। मेरो यो बोली हो देउताको बोली हो, ईश्वरको बोली हो।
तपाईँले कसरी बुझ्नुहुन्छ, जनताले कसरी बुझ्छन्, दर्शकले कसरी बुझ्छन् भन्ने कुरा हो। जस्तो सुकै आमा बाउले गल्ती गरे पनि हामीले मेरो आमा को भन्दा आमा मेरो आमा नै हो प्यारो, बाउ बाउ को भन्दा बाउ नै भन्ने हो मैले, होइन? आमा बाउ मेरो अर्को पैसाले किन्ने छैन नि, छ छुट्टै छ।
छुट्टै छ।
तर जस्तो जुन आमाको कोखबाट, जुन आमाको पेटबाट भनौँ अथवा योनिबाटै जन्मिने हो, होइन? जन्म लियो नि त्यो मेरो आमा नै आमा हो, होइन?
हो।
बाउ जुन बाउको, अब यो बाउ आमाको कुरो गर्दा त्यही हो तपाईँको, अब अमृत के बच्चा भयो भने अमृत दिने बाउ, त्यो त कोही कहिले पनि अरू त पाउँदैन नि त, पाउँछ र पाउँदैन नि त। त्यही भएर मैले भन्न चाहेँ पैसाले किन्ने छुट्टो यो धर्म छोराछोरी भने जस्तै धर्म बाउ आमा पाइएला, नेचुरल रूपमा म कसको कोखबाट जन्मी, कसको कोखबाट हुर्की बढी जन्म लिएँ भन्ने तरिकाले मैले चाहिँ बाबुआमालाई मान्छु ठुलो, होइन? त्यही भएर अब उसले मति भ्रष्ट गर्यो, अब गर्यो भन्दैमा अब हामीले यसलाई ठुलो तिललाई पहाड बनाउनु हुन्न। अब टुङ्गाउने टुङ्गाउनेतिर यो विषयलाई जानुपर्छ। अब सबैले गाली गर्दा गर्दा डिप्रेसनमा जालान् बिचरा, नयाँ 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 जोडी उनीहरू तनावमा जालान्, अब आमा पनि जालान् भन्नु होला तपाईँले फेरि।
होइन, त्योसँगै हिजो हो
अब साम्य बनाउनु पर्छ के, साम्य बनाउनु पर्छ। अब गिबिनाको तपाईँले अघि भने त आमा मर्दा भाइ मऱ्यो, भाइले आत्महत्या गर्यो, अब त्यो काल पनि आइपुगेको थियो कि भन्ने कुराहरू हुन्छ नि त।
हो हो
त्यही भएर अब यो कुरालाई चाहिँ हामीले लम्बाउनु हुन्न होला। सामाजिक सञ्जालमा आएर मिल्नुपर्छ, मिल, होइन?
हो
त्यो जनताको अगाडि देखावटीको लागि मिल्ने होइन, फेरि देखावटीको लागि मिल्ने होइन। साँच्चीकै मनदेखि चाहिँ आमा भने आमा हो, आमालाई मैले माया गर्नुपर्छ, आमाको गुण मैले बिर्सिनुहुन्न, बाबुआमाको प्रेमलाई बिर्सिनुहुन्न, उहाँहरूबाट हामी उत्पत्ति भएको हो यो संसारमा भन्ने तरिकाले चाहिँ हामीले माया गर्नुपर्छ। तर स्वार्थकै ओहो मेरो फ्यान फलोवर घट्ला कि घट्यो, उनीहरूलाई बढाउनको लागि मैले माफी मागेँ अथवा म आमासँग मिलेको जस्तो नाटक चाहिँ गर्नुहुन्न। यस्ता कुराहरू चाहिँ कदापि उनीहरूले गर्नुहुन्न। साँच्चीकै हृदयदेखिबाट मनैदेखि आमा भन्ने चाहिँ सोच्नु पर्यो। तर धेरै जसो यहाँ आयुषले बुझेन एकछिनको लागि, आयुष मात्र होइन, एउटा आयुष त मिडियामा आएको पात्र हो, उसको हामीले देख्यौँ, हिसाब किताब हेर्न जान्यौँ, बुझ्यौँ। तर धेरै घरमा तपाईँको बाबुआमालाई हेला गर्ने, झैझगडा गर्ने, कोर्ने यस्ता पनि छन्। छोराले बाउलाई मारेका खबर पनि छ, छोराले आमालाई मारेको घटना पनि आएको छ, नआएको होइन नि।
भने
तर हामी जस्तो भएर बुझ्न सक्यो भने आमा बाउ भनेको एउटा तपाईँको पिपलको बोट जस्तो हो क्या, छारी के टक्क लाएर पिपलको बोट मुनि बस्दा कति आनन्द आउँछ नि, त्यस्तो तरिकाले बुझ्न पर्यो कि, बुझ्न पर्यो। त्यो बुझ्यो भने चाहिँ सबभन्दा उत्तम हुन्छ भन्ने कुरा मेरो।
तर नारीको दुश्मन नारी नै हुन्छ भने चाहिँ त्यो घरमा हिजोको जुन खुसी लिएर एलिजा प्रवेश गरेको थियो, आज त्यही एलिजाको कारण यो घर उजाड बन्दैछ भनेर कतिपयले यस्ता प्रश्न गर्छन्, त्यो हो त?
पहिला पहिला भेटघाट त राम्रै थियो, राम्रै देखिन्थ्यो, तर के हो भने तपाईँको उजाड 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 त अहिले भन्न नमिल्ला सायद है, किनभने तपाईँको भोलिको दिनमा साँच्चीकै जनताहरूले भनौँ अथवा आयुषलाई माया गर्ने सबै के सबै उसको दर्शकहरूले, फ्यान फलोवरहरूले चाहिँ तपाईँको घृणा गर्न थाल्यो भने, हुन त आदि त गरिसक्यो मैले अघि नै भने है, सबैले घृणा गर्न थाल्यो भने चाहिँ बिस्तारै बिस्तारै उनीहरूले एक दिन सोध्छन्, पछुताउँछन्, ओहो हामीले यति चर्चित भइसकेपछि हाम्रा कुराहरू, हाम्रा विषयहरू, हाम्रा बा आमाहरूलाई मन पराउने मान्छे पनि धेरै हुँदो रहेछन्। हामीले केही गलत यति गरेर हामीले सामाजिक सञ्जालमा देखियो भने ओहो हामी त मरे जस्तै हुँदो रहेछौँ भनेर चाहिँ उनीहरूले बुझ्नुपर्छ। हुन त उनीहरूलाई कस्तो बेलामा आएर यी कुराहरू आयो भने मैले चाहिँ के बुझेको छु भने तपाईँको जब ऐस आराम मोज मस्ती घर बङ्गला बन्यो नि, अब जनताहरूले जति कराए पनि आयुष चोर, आयुष फट्टै हो, आयुष गदै हो, यताउति दुनियाँ दिमाना जे जे भने पनि केही ख्यास्दैन। हेर्नुहोस्, किन भन्नु न, सबैलाई चाहिने पैसा हो, पैसा उसँग करोडौँ करोडौँ भइसक्यो 20-21 वर्षको उमेरमा। अब मात्र अलिकता इख भए मान्छे र के इख भएको मान्छे र बिख नभएको के सर्व काम छैन भन्थे नि, त्यस्तै हो।
सर्प
उसँग करोड होस्, अर्ब होस्, 10 करोड होस्, 5 करोड होस्, उसले बिल्डिङ बनाओस्, महल ठडाओस्, उसलाई जति माया गरेका दर्शकहरूलाई उसले सधैँभरि कब्जा गरेर खुसी राख्न सक्नु ठुलो हुन्थ्यो। विवाद आउनु नपर्ने आइहाल्यो, कोबाट उछिट्यो, किन उछिट्यो, किन यी कुराहरू निकाले यिनीहरूले, यो एउटा भित्र रहस्य छ, एउटा न एउटा केही न केही रहस्य छ। अब के भयो भने उकुस मुकुस भएर राखेका दुइटैका मनका भावनाहरू पोखियो पनि, कुनै बेला पोखिन्छ पनि यो सामाजिक सञ्जालमा आइरहने मान्छेको। अब उसको करियर चाहिँ अलिकति ध्वस्त भयो, तर सपार्नको लागि चाहिँ
तपाईँको भनाइ
अलिकता मेहनत गर्नुपर्छ। उसले अब आमालाई कस्तो तरिकाले व्यवहार गर्छ, कस्तो तरिकाको भिडियो आउँछ भन्ने चाहिँ खुल्दुली भइरहेको छ। यत्तिकैमा जाने भने चाहिँ उसलाई अब जसरी पहिला पहिला समाजसेवा नै अलिअलि गरे भिडियो कहाँ कहीँ कहीँ सहयोग गरे नि देखिन्थ्यो नि, यीहरू चाहिँ फेक मान्दो रहेछ कि, फेक मान्दो रहेछ, झुटो रहेछ, यसको मनभित्र अर्कै कपटी पनि रहेछ, अलिकता फटा टाइपको रहेछ, बाहिर बाहिर ठिकै बनाएर चाहिँ। हुन त आयुषले आफैले भने म त जोकर हो मान्छे, म त अरूलाई हँसाउने हो, यस्तो हो, अब मेरो खुसीमा मेरो खुसी नलुट्नुहोस् यताउति कसलाई भने आमालाई भने हो कि कसलाई भने हो है। अचम्म छ त्यो अलिकति अबुझै हो कि त्यो सानो टिनेज भर्खर पार गरेको। अब हामी नै सानो हो, मैले बिहे गरेँ होइन नि, उसले त तरुनीहरू खेलाउनु थालिसक्यो, खेलिसक्यो, तरुनीसँग रमाइसक्यो होइन। अब म बिहे नै गरेँ होइन नि, मेरो विवाह भइदिएको भए नि म छुट्टै कुरो हुन्थ्यो। म विवाह नगर्दा त यति मेरो बाबुआमा भन्ने चाहिँ ठुलो हुन्छ, महान हो। मेरो बाउ मरेको 10 वर्ष भइसक्यो, मेरो आँसुको धारा बग्छ कहिलेकाहीँ। एकान्तमा म मेरो बाबुआमालाई कोठामा फोटो हेर्दा तर आँसु झर्छ। आमा त हुनुहुन्छ, आमालाई बाउलाई मैले माया गरेको तपाईँको साध्य छैन के त्यो कुरा गरेर वर्णन गरेरै साध्य छैन। बाउलाई त्यति माया गर्थ्यो, आमालाई त्यति गर्थ्यो। तर पहिला सुरुमा बच्चा बालपनमा चाहिँ रिस उठ्थ्यो के आमासँग। कहिलेकाहीँ हामी स्कुल पढ्न जाँदाखेरि आजभन्दा 15-20 वर्ष अगाडि 5 रुपियाँ 10 रुपियाँ माग्दाखेरि हामी आमासँग आमाले नदिँदाखेरि 10-20 रुपियाँ नदिँदाखेरि रिसाउँथ्यौँ। ए मैले पछि ठुलो बनेर पैसा कमाएँ भने आमालाई दिन्न भन्थ्यौँ। तर अहिले मैले अर्ब कमाए पनि, खर्ब कमाए पनि, करोड कमाए पनि, जति कमाए पनि आमाकै लागि हो, आमाकै हो। म पनि आमाकै हो, पैसा पनि आमाकै हो। त्यो धन सम्पत्तिसँग तुलना गर्नै मिल्दैन है। पहिला रिस हुन्थ्यो, अब यो रिस बोकेर बसेको रहेछ आयुषले भन्ने कुरा बुझ्यो नि त। बाहिर जनता माझमा ठिक्क पारेको जस्तो देखियो नि त। उसले आफूले मनन गरेर भित्री हृदयदेखि नै उसले त्यो पखाल्नुपर्छ, उसको हृदय सफा बनाउनुपर्छ। भाइ तिमीले सफा गर्न सकेनौ भने बाबुआमाको क्लास लिक मसँग 1 महिना तिमीलाई मैले सिकाइदिन्छु। अब बाउ त तिमीले को हो भन्ने कुरो देख्न नि पाएन, चिन्न नि पाएन, तर जे भए पनि त्यो बाउको औषधि तिम्रो यो ज्यान बन्नुमा युज भएको छ। त्यसैले महत्त्व राख, ख्याल गर है।
अन्त्यमा
आमाले नि बुझिदिनु होला, छोरोले जस्तो गल्ती गरे पनि अब आफू भन्दा ठुलो छोराछोरी भए पनि बाबुआमाको लागि सानै हुन्छ भन्ने आमा तपाईँलाई थाहा छ नि। त्यसैले तपाईँले ख्याल गर्नुहोला, तपाईँ नरुनु होला, पीडामा नजानु होला। कसरी हुन्छ अब छोरोले बुहारीले जस्तो जस्तो गरे पनि दुवैजना यो आक्रोश भनौँ यस्ता मनमुटाव राख्ने कुरो होइन। यो छोरा बुहारी यो आमा सासूमा यस्ता कुराहरू आउँछन्। अब तपाईँलाई अलिकति नराम्रो भन्यो भने सहनु होला, सहिदिनुपर्छ। अब आयुष र एलिजीले पनि सचिनुपर्छ। अब कसरी उनीहरू अगाडि बढ्छन् केही समयमा थाहा होला, त्यो हेरौँला। अनि त्यसपछि हामीले अरू कुरा गर्न सुहाउँछ।
यस्तो नि त, तपाईँलाई अन्तिममा प्रश्न, आयुष सिंह ठकुरीलाई यति बेला उनले तपाईँले भन्नुभएको जस्तै घर एउटा बङ्गला जोडिसकेपछि चाहिँ उनकै नजिकको मान्छेबाट परिचालित भएर उनकै नजिकको मान्छेले चाहिँ विभिन्न कुराहरू उचालेर यो विवाद बाहिर ल्याएको
त्यो आमालाई पठाइदिएको भन्ने कुरा चाहिँ होइन, त्यो त छिमेकीले उचाल्छ त। मेरो घरमा आगो सल्काउन छिमेकीले उचाल्छ, मेरो नेपालमा झैझगडा पार्न, युद्ध पार्न भारतले इन्डियाले उचाल्छ,
त्यही भएको,
अरू अरूले उचाल्छ, नउचाल्ने त होइन। तर आफू हो नि त, आफूले के हो कसो बुझ्ने हो नि त। अर्काले उचालिदिने बित्तिकै उचालिने त होइन, उचालिन भएन, म पनि उचालिन भएन। हाम्रो त के हो भने अर्का घरमा झैझगडा पारेर आगो बालिदिएर आफू खुसी चाहने, आनन्द हुने, रमाइलो हेर्ने, अर्काको धन सम्पत्ति भनौँ अथवा अर्काको खुसीमा आँखा गाड्ने त धेरै हुन्छ। तर त्यो गर्न भएन, आफूले बुझ्न पर्यो नि त के हो सही, के हो गलत, कसो हो। ल आमाले पनि त आयुषलाई सम्झाउनै पर्थ्यो, बुझाउनै पर्थ्यो। ल घर किनेछस् तैँले मलाई भनेनस्, मैले तेरो टिकटकबाट हेरेको थिएँ अथवा तेरो युट्युबबाट हेरेको थिएँ, तेरो मिडियामा आएको देखेर मैले थाहा पाएँ। ल राम्रो छ, बधाई छ बाबु, प्रगति गर, ल राम्रोसँग बुढाबुढी बस, झैझगडा नगर, यताउति नगर, बेला बेला आमालाई पनि सम्झी, मैले तँलाई छोडेँ भनौँ अथवा मैले तँलाई धेरै आमाको माया दिन सकिनँ, सँगै बस्न पाइनँ, मेरो आफ्नो बाध्यताले गर्दा म अलिकति टाढेँ। अब हेर, आमा भने आमा नै हो, आमा भने आमा नै हो, बाउ भने बाउ नै हो, बाउको माया पाएनस् तैँले, बाउको आमाको माया सबै मैले दिएँ। अब मैले दिन नसके त मैले तँलाई सुरक्षित राखेरै म यसरी बाहिरतिर गएँ अथवा यताउति गरेँ, त अहिलेसम्म सुरक्षित छस्। तैँले तँलाई मामा घरको हजुरआमाले पाले पनि, तेरो मामाले पाले पनि, जे जे गरे पनि मेरो दाजुभाइ नै हुन् अथवा मेरो आफन्ती नै हुन्, यो चाहिँ विचार गर है भनेर भनिदिएको भए पनि मजा त भइहाल्छ। हेर्नुहोस् होइन, जसले जसले पाले पनि जे जे गरे पनि तपाईँको मामा भनेको नि उसको मम्मीकै को हुन्छ दाजुभाइ, होइन?
हो हो
होइन, मामाहरूले नराम्रो सोच्यो अरे करियरमा उसको आमालाई, आयुषको आमालाई क्यारेक्टरमा दाग लगाउने जस्ता कुरा गरे रे भन्ने कुराहरू नि आमाले गरेर सुनेको छु नि त।
हो
आयुषले भन्नु पऱ्यो नि त, मामालाई सम्झाउनु पऱ्यो, मामा जस्तो जे जे भयो नि तपाईँको बहिनी हो, दिदी हो, मेरो आमा हो, आमा 10वटासँग जाओस्, मेरो आमै हो, तेरो आमा को हो भनेर सोद्धा मैले मेरो आमा त म बिना बाउ आमाको छोरो हो भनेर त उसले भन्दैन होला नि त, भन्न पाएन नि त। मेरो आमा त को हो भन्दा त ए उसँग गएको अथवा उसँग गएको छ, उसँग गएको छ, उसँग गएको छ, मेरो आमा त त्यही हो भन्न चाहिँ सक्नु छोराको ठुलो कुरा हो। त्यही अनुसार आमाले त प्रमाणै छैन, केही पनि छैन, आधिकारिक रूपमा गए होइन, यताउति कुरो गर्नुभएको छ। जे जस्तो भए पनि आमा आमा नै हो, छोरा छोरा नै हो, यो जे जे बुहारी नै हो, पाकिस्तानबाट आयो, दुबईबाट आयो, जताबाट आयो, उसले पनि आफ्नो घर छोडेर, आफ्नो बाबुआमा छोडेर, आफ्नो इष्टमित्र छोडेर, आफ्नो देशै छोडेर यता आएको छिन् है। हाम्रो नेपालमा एकजना थपिएको छ, भोलि उहाँबाट पनि सन्तान होला। आफूले जस्तो कर्म गर्यो भनौँ अथवा आफूले जस्तो बानी व्यवहार भयो त्यो बानी व्यवहार आफ्नो छोराछोरीमा नि सर्छ। आज उनीहरूले के गरे, उनीहरूले नराम्रो गरे आफ्नो आमालाई भनौँ अथवा इष्टमित्र जसुकैलाई पनि हामीलाई अथवा जसलाई गरे पनि त्यस्तै गरे उनीहरूको आमा, उनीहरूले छोराछोरीलाई के सिकाउँछन् त, उनीहरूको छोराछोरीले के पाठ सिक्छन् त? त्यो छोराछोरीले पनि भोलि त्यस्तै गरे भने उनीहरू त पछि बुढेसकाल बन्दै जान्छन् नि त। छोराछोरीले पनि त्यस्तै गरे भने त्यति बेला उनीहरूको आँसुमा, उनीहरूको आँखामा नै आँसुको धारा बगिहाल्छ। अथवा हामीले यसो गरेको थियौँ, हामीलाई नि यस्तै गर्यो भनौँ अथवा उनीहरूले छोराछोरीलाई पनि सिकाउन सक्दैन। अथवा जिन्दगीमा पछुतो नहोस् कसैलाई, पछुतो हुनु भएन। आफ्नो बाउ आमालाई, उसको त बाउलाई देख्न पाएन, बाउ नभए पनि तपाईँको आमा छ। अब हामीले के, मैले चाहिँ के सोध्छु भने बरु बाउ आमा मरिसकेपछि मतलब भएन। हेर्नुहोस्, बाउ आमा हुन्जेल चाहिँ हामीले प्राणभन्दा प्यारो माया गर्नु पर्यो, खुसी दिनु पर्यो। बुढाबुढी भइसकेपछि, हुँदै गइसकेपछि उसको त आमाभन्दा अलिकति ठिकै छैन होइन। के हो भने हाम्रो माया ठुलो हुन्छ होइन, त्यसरी गर्नुपर्छ। हुँदा जिउँदो छँदाखेरि हामीले माया गर्न पर्यो, ममता गर्न पर्यो। संसारको के गर्न सक्छौँ, जति सक्छ त्यो गर्नु पर्यो। मरेपछि ए आँसु झार्ने मेरो आमा भनेर निच्च परेर त्यो अर्कालाई देखाउने देखावटीमा जानु हुँदैन। त्यही भएर सकेसम्म राम्रो गरौँ, राम्रो गर्नुपर्छ। यो आमाको कथा कहानी चाहिँ सुनाएर साध्य छैन। यो म 5 दिन, 10 दिन, 15 दिन, 1 महिना जति सुनाए सुनाइरहन सक्छु।
अब अन्त्यमा पनि छौँ, हामी दर्शकलाई यो भिडियोबाट के सन्देश दिनुहुन्छ र यो घटना अहिले सार्वजनिक भएपछि हामी कतै नेपाली अरूको लैलैमा लागेर आफ्नो घर त बिगार्दै छैनौँ?
हामी नेपाली कसैको लहलैमा लागेर घर त बिगार्दै छैनौँ भन्दै गर्दा अब तपाईँको मैले उत्तर अघि नै भनिसक्यो, अघि नै भनिसकेँ नि मैले। तपाईँको पश्चिमी संस्कृति आयो भन्ने जस्ता कुराहरू तपाईँको आयो होला होइन। हामीलाई जसरी तपाईँको भनौँ न, जस्तो सानोमा हामीलाई माया गरे, हामीलाई केही थाहा नहुने बेला बेहोसीपनमा हामीलाई साथ सपोर्ट गर्दै गर्दै हुर्काए, हाम्रो आमा बाउ पनि पछि बुढेसकालमा त्यस्तै होलान्। हामीले त्यसै गरी उहाँहरूलाई सुविधा सुख सम्पन्न दिनुपर्छ। अनि यो बिग्रियो भन्ने कुरामा चाहिँ हामी कतिको सक्षम हुन्छौँ? भोलिको दिनमा मैले अर्को देशको केटी बिहे गरेँ अथवा अमेरिकाकै गरेँ, जताको गरे पनि मेरो आमालाई अथवा माया गर्नुपर्छ, बाउलाई गर्नुपर्छ, तिम्रो बाउलाई पनि गर्छु, माया गर्छु, यस्ता यस्ता कुरा भनौँ अथवा यो बिग्रिने नबिग्रिने सबै हाम्रो हातमा छ कि। कतिले बिगाऱ्यो अरूले बिगाऱ्यो भनेर हामीले बिगार्ने भन्ने हुँदैन। अहिले बिग्रिसकेको चाहिँ छ भन्ने कुरो म मान्दिनँ, बिग्रेको 100% छैन होला। अब नबिगार्नको लागि त तपाईँको के हो भने नेपालको सरकार राज्य अलिकति बलियो हुनुपर्छ है। यो वृद्धाश्रमहरू बन्द गर्नुपर्छ। वृद्धाश्रम भनेको तपाईँको छोराछोरी छ, उसको आफन्त छ भनौँ अथवा उनीहरूले नै घरमा राखेर हेर्ने विचार गर्ने खालको हो भने ठिक छ, कोही पनि छैन उसको भने मात्र सरकारले राज्यले राख्ने यस्ताहरू खुल्नुपर्छ। नत्र भने अहिले बिग्रिसकेको छैन, यसलाई सपार्न सकिन्छ, सपार्नुपर्छ। अब यति कुराले गर्दाखेरि हामीले तिल्ला पहाड बनाउनु हुन्न, ठुलो महाभारतै गयो भयङ्करै भयो भन्ने कुरा सोच्नुहुन्न। आगामी दिनमा तपाईँको कसरी मिल्छ, के गरी मिल्छ, मिल्छन् कि मिल्दैनन्, यी कुरा चाहिँ अब स्थगितै राखौँ, पछि भइसकेपछि नै बोलौँ, हेरौँ, खुसी लिउँ।
हस्,
सकेसम्म अब मैले भन्न चाहेँ आयुष एलिजे पनि
खुसी हौ।
खुसी प्लस आफूको कुराहरू तपाईँको नकारात्मक बढी आएको कारण उनीहरूले बुझ्न पर्यो, जनताहरूलाई के सुनाउँछन्, के भन्छन्, के बोल्छन् त। अब यत्रो विवाद परिसकेपछि चुप लाएर ए कोही होइन जनता जति भाँडमा जाओस् भनेर सोध्छन् कि अब म सम्पन्नशाली भइहालेँ, अब मलाई कसैले छुन सक्दैन, म ऐसा र मोज मस्तीमा हिँड्न सक्ने भइहालेँ भन्ने सोच्लान् कि होइन। त्यो नसोचिकन कसरी उनीहरू उपस्थित होलान् अथवा के राख्छन् त्यो लाइभमा हेरौँला अथवा मिडियामा भिडियो आउला। अब आमाले नि के भन्नुहुन्छ, सकेसम्म उनीहरूको बिचमा त हाम्रो फाटो होइन कि दूरी लामो होइन कि राम्रो होस् तर स्वार्थी खालको होइन भन्ने कुरा भन्न चाहेँ मैले। धन्यवाद तपाईँ।
हस्, धन्यवाद। रूपकजी, तपाईँ खास जन्म दिने आमालाई कसरी हेर्नुहुन्छ?
जन्म दिने आमाको महिमा गाएर साध्य छैन। आमा भनेको धरती हो भनौँ अथवा हाम्रो संसार हो। माया ममता भनौँ अथवा आमाको आमा शब्द भन्ने बित्तिकै प्यारो लाग्छ। आमा भन्ने बित्तिकै हामीलाई 9-9 महिना गर्भमा 1-2 किलोको ढुङ्गा जसरी पेटमा राख्न भनौँ अथवा हामीलाई बोक्न गाह्रो हुन्छ त्यसरी राखेर मर्नु र जिउनुको दोसाँधमा पुगेर उहाँले हामीलाई यो संसार देखाएको हुन्छ। तपाईँको बच्चा पाउने बेलामा आमा कति आमाहरूले ज्यान गुमाएका छन्, बितेका पनि छन्, यस्ता घटनाहरू आएको छ। अहिले त तपाईँको आमा बन्न त्यति गाह्रो पनि छैन। तपाईँको यो हाम्रो भनौँ न प्राकृतिक तरिकाले हुने हो भने योनिबाटै बच्चा जन्मिनुपर्छ। अहिले चाहिँ तपाईँको धेरै आमाहरूको अब प्राकृतिक रूपमा बच्चा नजन्मिएर तपाईँको पेटै चिरेर निकाल्छन्। त्यस्ता त्यस्ता समस्याबाट नारीहरूले जन्म दिएर उनीहरू आमा बनेका हुन्छन्। त्यही भएर आमा चाहिँ आमा हो कि यसको हाम्रो देवी देवता भगवान ईश्वर जस्तै हुन्छ। म त्यसरी बुझ्छु, हेर्छु।
अब तपाईँले जसरी एउटा प्राकृतिक रूपदेखि अहिलेको पछिल्लो डाक्टरी पेसासम्मलाई भन्दै गर्दा हिजो रगतको डल्लालाई 9 महिना पेटमा राखेर पेटमा लात्ती हान्दै गर्दा ती आमा जति खुसी थिए, तर यति बेला त्यही हुर्किएर त्यही छोरा ठुलो भइसकेपछि आफ्नो इज्जतमा, आफ्नो मानमा, आफ्नो टाउकोमा लात्ती हान्यो भनेर हार गुहार गर्दै सामाजिक सञ्जालमा आउनुभएको छ नि, के फरक होइन, तपाईँले होइन, त्यति बेला जुन टिकटकर एलिस होइन आयुष सिंह ठकुरी र एलिजे जमाली बिचको यो र नानु सिंह ठकुरी बिचको यो विवादलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मैले कहाँ हानेको छ त? ए अब यो विवादै भनेर 100% चाहिँ भन्न मिल्दैन, एउटा नर्मल इस्यु हो। हेर्नुहोस्, सानो तिनो घरायसी प्रब्लम सबैको हुन्छ। मेरो नि आमासँग झै झगडा हुन्छ, मैले नि कहिलेकाहीँ आमालाई कराउँछु, कहिलेकाहीँ आमाले मलाई कराउँछन्। अब यहाँ आयुषले त साँच्चीकै भन्ने हो भने कराएको नि धेरै चाहिँ देखिँदैन। यहाँ बोलीले सानोतिनो ठ्याक्क ठुक्क परेको हो। तपाईँको के हो भने सामाजिक सञ्जालमा आउँदा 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 टिकटक लाइभ बस्दा बस्दा उहाँलाई सबैले हेरेर उहाँको भिडियोदेखि लिएर लाइभदेखि लिएर सबै हेरेर केयर गरेको कारण सानो कुरा ठुलो बनिदिएको हो है। अनि यसको अब यो आयुषले त बिल्डिङ ठडायो नि त, दरबार जस्तै घर बनायो 20-21 वर्षको उमेरमा। अनि त्यसपछि यो विवाद निक्लियो। अब निक्लिन नपर्ने विवाद निक्लियो के, एउटा खुसी भइरहेको बेला उता आमा बेखुसी भएर भनौँ अथवा अलिकति तनावमा पहिलाका कुराहरू निक्लिन थाले, कोट्याइयो। यसमा चाहिँ म अलिअलि अब सोच्दा सोच्दा होइन के देख्छु भने तपाईँको के देख्छु भने मैले चाहिँ तपाईँको अब यहाँ आयुषलाई बोल्नको लागि भनौँ अथवा आयुषलाई मेरो आमा नै सबभन्दा ठुलो कुरा हो, यो आमालाई घरमा ल्याएर राख्नुपर्छ, यस्ताहरू सोचहरू चाहिँ मनमा होला सायद त्यो बच्चालाई होइन। त्यो त 20-21 वर्षको त्यो बच्चै हो, भर्खर तपाईँको टिन एज पार गरेको व्यक्ति हो। तर त्यहाँ बाध्यता पनि छ कि, बाध्यता लुकेको छ कि पनि जस्तो लाग्छ। अनि
आखिर बाध्यता थियो भने के थियो त? एउटा घरभित्रको झगडा बाहिर ल्याउनु, आमाले गरेको ती सम्पूर्ण हिजोका दुःख भुलेर आमामाथि आरोप लगाउनु, त्यति धेरै चर्चित, त्यति धेरै लोकप्रिय भएको व्यक्तिले आफ्नो घरको भित्री कुराहरू किन लुकाउन सकेन त?
तपाईँको मैले यसो यो विवाद आइसकेपछि सुनेपछि भनौँ अथवा पहिला पहिलाका कुराहरू हेर्दा बुझ्दा कुनै बेला आयुषले मम्मीको फोटो छातीमा राखेर भनौँ अथवा मेरो आमा पुलिस हो भन्दै फोटो देखाएर होइन, मेरो मम्मीले चाहिँ मलाई यहाँसम्म आउन दुःख गर्नुभएको छ, सहयोग गर्नुभएको छ भन्ने कुरा सुन्दाखेरि धेरै त भएको छैन, एक वर्ष जति हुन लाग्यो, 1-1.5 वर्ष। अनि अहिले आएर एक्कासी आमाको सपोर्ट नगरी बोल्दा भनौँ अथवा त्यो बिल्डिङमा धेरैले आमालाई लगेको भए झन् खुसी मान्थ्यो नि त। त्यो आउँदा चाहिँ त्यहाँ बाध्यता छ कि बुहारी सासूको कुरो मिलेन कि, अब आयुषलाई निर्णय गर्न गाह्रो पर्यो कि तपाईँको। अब मलाई दुःख सुखमा साथ दिए कि एलिजे होइन, एलिजेले मलाई दुःख सुखमा साथ दिएको, मैले कति दुःख गरिरहेको थिएँ, ऊ आएपछि मलाई अलिकता खुसी मिलेको, धन सम्पत्ति मिलेको या यताउति कुराले गर्दाखेरि आयुषलाई अलिकति अप्ठ्यारो परेको हो कि बुढीतिरै बढी लागेको हो कि, तपाईँलाई थाहा छ कि नै होइन। अब म विवाह त गरेको छैन, विवाह नगरे पनि मलाई थाहा छ कि धेरै परिवारमा तपाईँको विवाह गरेपछि सन्तानहरू अलिकता टाढिन्छन्, टाढिन्छन्, टाढिराखेका छन्, छोरी होस् अथवा छोरा होस् टाढिराखेका हुन्छन्। नटाढिने भए तपाईँको यही नेपालमा कानुन किन आउँछ त? अंशबन्डा, अंशको कुरा आउँछ नि, अंशबन्डा, अनि छुट्टिएर बस्ने, तँलाई यो घर, तँलाई यो बारी, यो छोरालाई कान्छोलाई यो, जेठोलाई यो, माइलोलाई यो। अनि अर्को कुरो छोराछोरी हुँदा हुँदै पनि आमा बाउ किन वृद्धाश्रम बस्न पर्थ्यो त?
हो, तपाईँले भर्खरै भन्नुभयो नि हिजोको दिनमा एलिजेले आफ्नो आमाको फोटो चुप्पा गर्दै गरेको दृश्यले तपाईँलाई पनि भावुक बनायो।
आयुष आयुष
ए आयुषले चुप्पा गर्दै गरेको दृश्य, अनि मेरो आमाले मलाई यहाँ पुर्यायो भन्दै गर्दा हिजो त्यो भन्ने, तर आज आमा पनि समाजले चिनिसकेपछि एलिजे र आयुषको यो है आमा भनेर थाहा पाइसकेपछि चाहिँ अहिले विवादमा ल्याउनुको कारण चाहिँ के हो? कि भित्री रूपमा सहमतिकै रूपमा पैसा कमाउने अर्को मेलो हो यो?
पैसा कमाउने मेलो नै नभनौँ, अब पैसा कमाइसकेको छ आयुषले है। अब तपाईँको हिजो त्यस्तो भने आज किन यस्तो भने भन्दा मान्छेको मन छिनछिनमा परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। परिवर्तन भए पनि आमा त आमा हो, आमा चेन्ज हुँदैन सधैँभरि। आमालाई गर्ने माया गर्नुपर्छ। भोलिको दिनमा आयुष पनि बाउ बन्छ, एलिजे पनि आमा बन्छिन्। आयुषले एलिजेको बाउ आमालाई माया गर्ने आफ्नो आमा जस्तै माया गर्नुपर्छ। एलिजेले पनि आयुषको आमालाई आफ्नै आमा सम्झिनुपर्छ। त्यही भएर यहाँ त्यो विवाह भन्छन् नि, मैले अर्काको छोरी ल्याउने, अर्काको छोरी बिहे गरेर ल्याइसकेपछि त्यो मेरो श्रीमतीले मेरो बुढीलाई, मेरो बुढीले मेरो आमालाई मैले जसरी मान्छु मेरो आमा त्यसै गरी उसले मान्न पर्यो होइन। अनि मैले मेरो बुढीको श्रीमतीको उसको आमालाई, श्रीमतीको आमालाई पनि मैले त्यसै गरी मेरो आमा जस्तै गरी मान्ने तरिकाले यो विवाह छोरी साटासाटका कुरा आएका हुन् होइन। त्यसरी मानिदियो भने यस्ता प्रब्लमै आउँथेन, समस्यै पर्दैन। तर यसो बुझ्दाखेरि अब आयुषलाई सानै उमेरमा आमाले छोडेर विदेश गएको भन्ने कुराहरू आएको छ।